ग्राफ्टिङ गरेको। यहाँ हेर्नुहोस् है, यस्तो मजाले चिउला आइसकेको छ। यहाँ नमस्ते हजुर, आज हामीले फेरि यो जुन ग्राफ्टिङ गरेका थियौँ, जुन निबुवाको अर्थात् भोगटेको जुन यो तलको फेद चाहिँ भोगटेको रुख थियो, यसमा चाहिँ हामीले ग्राफ्टिङ गरेका थियौँ। त्यो ग्राफ्टिङ सक्सेस भयो कि भएन त आज खोल्दैछौँ। लगभग हामीले एक महिना अगाडि ग्राफ्टिङ गरेको थियौँ। त्यो ग्राफ्टिङ गर्ने तरिका पनि हामीले भिडियो मार्फत हजुरलाई देखाएका थियौँ। आज त्यो भिडियो हामीले आज यो खोल्दैछौँ। कस्तो तरिकाले ग्राफ्टिङ गर्दाखेरि उम्रेको छ कि छैन त। र त्यो ग्राफ्टिङ हामीले थपेको जुन माथिबाट चाहिँ सुन्तलाको हाँगो थपिदिएका थियौँ, यति जति हामीले लगभग यति जति चाहिँ हामीले सुन्तलाको हाँगो थपेका थियौँ र तल्लो भाग चाहिँ भोगाटेको थियो। यो सबै भोगटेको ठुलो दह्रो भइसकेको थियो। अब हामीले यो फेद सर्लक्क उखाल्दा एउटामा जुनारको हाँगो, अर्कोमा सुन्तलाको हाँगो, यो दुईटालाई हामीले फरक फरक पारेर हामीले के गरेका थियौँ त, यसमा जुन ग्राफ्टिङ गरेका थियौँ। अब के सक्सेस भयो त हेरौँ साथीहरू। अब ल क्या दामी तरिकाले यसको पनि ग्राफ्टिङ सक्सेस भएको छ। यहाँ हेर्नु, पलाइसकेको छ यो कुनमा जुन बेला हामी खोल्न चाहन्छौँ। वाह, मसिनो हाँगो हालेछ, यी चिउला हालिसकेको छ। यसको नि खोलौँ, यसको चाहिँ चिउला हालिसकेको रहन्छ। यसको हेरौँ त, आहा ओ चिउला हालिसकेको साथीहरू देख्न सक्नुहुन्छ है। यसलाई म नजिकबाट देखाउन चाहन्छु साथीहरूलाई। यसलाई हामीले लगभग एक महिना अगाडि होला सायद यसलाई ग्राफ्टिङ गरेको। यहाँ हेर्नुहोस् है, यस्तो मजाले चिउला आइसकेको छ। यहाँ ए ए ए यस्तो माथि हरियो छ। हामीले चाहिँ यहाँ ग्राफ्टिङ गरेका थियौँ, यति मजाले हरियो भएको छ, देख्न सक्नुहुन्छ है। अब यसको चाहिँ पलाएको छैन, हेर्नु है। यसको चाहिँ पलाउने बेला भएको छ, तर पलाएको भने छैन। यो त अर्कै पुरानो आएको भयो, यसलाई हामी भाँच्दिन पनि सक्छौँ, यसलाई भाँच्दै पनि हुन्छ, काट्दै पनि हुन्छ, यसलाई केही फरक पर्दैन। त्यसैले गर्दा हामीले यसलाई चाहिँ यसरी चाहिँ ग्राफ्टिङ गरेको थियौँ। अब यसको हेरौँ है। ल क्या दामी तरिकाले यसको पनि ग्राफ्टिङ सक्सेस भएको छ। यहाँ हेर्नु है, पलाइसकेको छ यो कुनमा, जुनारको हाँगामा है। जुनारको हाँगामा यसरी पलाइसकेको छ। यसमा चाहिँ यसरी हामीले तल ग्राफ्टिङ गरेर ट्याक्क हामीले बाँधेका थियौँ कालो टेपले। तपाईँले बत्तीलाई बाँध्ने टेपले पनि यसरी बाँधेका थियौँ। त्यसरी चाहिँ हामीले यसरी बनाएका थियौँ साथीहरू। यो चाहिँ यसरी मजाले सक्सेस भइसकेको छ है। अब हामी यसलाई खोल्न गइरहेका छौँ। सबभन्दा पहिला हामी यसलाई खोल्न गइरहेका छौँ। सबभन्दा पहिला यसलाई हामी चाहिँ बिस्तारो खोल्न गइरहेका छौँ है। कति सक्सेस भएको छ यसलाई हामी देखाउन चाहन्छौँ। हामीले ग्राफ्टिङ गरेको थियौँ साथीहरू, हेर्नुहोस् है। यस्तो तरिकाले हामीले ग्राफ्टिङ गरेका थियौँ। यो ग्राफ्टिङ हामीले खोलिसकेका छौँ। यो भाग खोल्न बाँकी छ। मैले जुन देखाएको यो भाग चाहिँ खोल्न बाँकी छ साथीहरू, यो खोल्न बाँकी छ। यो पनि खोल्न बाँकी छ। म तिनवटा खोलेर मात्रै हजुरहरूलाई प्रष्ट देखाउन चाहन्छु है साथीहरू नजिकबाट। ल ल तिनवटा मैले धागा निकालिसकेको छु। मैले सेतो धागाले बाँधेका थिएँ साथीहरू। यी धागो चाहिँ तिनवटा हामीसँग यी ए यस्तो खालको हामीले धागो तयार पाएछौँ। अब हामी खोल्दैछौँ साथीहरू। यसलाई चाहिँ प्रष्ट देखाउनलाई हामी खोलिरहेका छौँ है। ल यो ग्राफ्टिङ सक्सेस बनाउनका लागि तपाईँले धेरै कुराहरू आवश्यक चाहिँदैन साथीहरू है। हामीले यसलाई यो चाहिँ मसिनो हाँगो पलाइसक्यो, यो चाहिँ जुनारको थियो। यो चाहिँ हामीसँग भएको के थियो, यो चाहिँ सुन्तला थियो। सुन्तलाको पनि कति मजाको हाँगो पलाइसकेको छ है। यति मजाको हाँगो चाहिँ यसरी पलाइसकेको छ। तर अब यो चाहिँ हामीसँग भएको यो चाहिँ यो पनि जुनारको थियो है। जुनारको ठ्याक्कै जुनारको पनि खासै पलाएन, तर हरियो भने मरेको छैन साथीहरू। अब यसलाई चाहिँ पलाउने अवस्था मैले देखिसकेको छु है। यो चाहिँ फेरि यति ठुलो छ, हामीले उखालेर अब ठ्याक्क लान्छौँ। अब केही दिनमा हामी यसलाई उखालेर अर्को ठाउँमा चाहिँ ट्रान्सफर गर्छौँ र त्यसपछि हामी यसलाई मलतल हाल्छौँ। यसबाट एउटै रुख हो, एउटै फेद, फेद सबै यसको एउटै छ, यी फेद एउटै छ हो। र यसको चाहिँ ए हाँगा हालिसकेको छ। अब यसलाई हामी केही दिन अथवा केही हप्ताभित्रमा हामीले यसलाई रोपेर चाहिँ अर्को ठाउँमा चाहिँ ट्रान्सफर गर्न सक्ने भएकाले गर्दा मैले यसलाई देखाइसकेको छु है। यहाँ हेर्नु, ए यसको सुन्तला यो जुनार, यो चाहिँ ग्राफ्टिङ मात्रै भएको छ, तर यो पलाइसकेको छैन। तर पलाउने तयारीमा चाहिँ रहेछ होइन त। त्यसैले गर्दा हामीले यो चाहिँ भाँचिदिनुपर्छ। यहाँ तपाईँको यदि मजुरा योभन्दा मुनि आए मजुरा है भनेदेखि तपाईँले यो भाँचिदिनु। जब ग्राफ्टिङ गरेका कुराहरूलाई चाहिँ तपाईँले सक्सेस बनाउनका लागि अर्थात् राम्रो बनाउनका लागि है चाहिँ तपाईँले यो भाँच्नुपर्छ र नत्र भने तलबाट उम्रिन दिनुभयो भने यो माथिको भएको चाहिँ यो चाहिँ मर्दै जान्छ, किनभने उसले पाउने पौष्टिक तत्त्वहरू त पाएन नि त, जसले गर्दा यो मर्दै जान्छ, खिँदै जान्छ। त्यसैले गर्दा तपाईँले उँधोपट्टि कुनै पनि आएको छ भने भाँचिदिनुहोस्। अब यसलाई पनि यो यसरी चाहिँ सक्सेस भइसकेको छ साथीहरू है। अब तपाईँहरूलाई मैले धेरै कुरा भनिराख्नु पनि आवश्यक नहुन सक्छ, किनभनेदेखि हामीले यसरी ग्राफ्टिङ गरेका धेरै कुराहरू है, धेरै कुराहरू सक्सेस रूपमा सफल भएका छन् र त्यो पहिला गरेको काम हामीले एक महिना अगाडि लगभग यो भिडियो पनि यसरी हामीले ग्राफ्टिङ गर्न सक्छौँ, यो तरिकाले ग्राफ्टिङ गर्न सक्छौँ भनेर हामीले यो भिडियो प्रस्तुत गरिसकेका थियौँ। तर आज हामीले तपाईँलाई त्यो प्रष्ट रूपमा यो ग्राफ्टिङ सक्सेस भइसकेपछिको देखाइरहेको छौँ। अब तपाईँले खन्दाखेरि यो चाहिँ मजाले माटोसहित आउने गरी तपाईँले उखाल्नुपर्छ है। जसले गर्दा तपाईँले यो माटोसहित आउने गरी यदि उखाल्न सक्यौँ भने चाहिँ यो चाहिँ बिरुवा सक्सेस हुन्छ र सफल हुन्छ र तपाईँले मर्न सक्छ। अब अर्को भनाइ पनि छ, यसरी भाँचिदिनुपर्छ। तपाईँले यो पलायो भने यस्ता मसिना हाँगा सबै भाँचिदिनुहोस् है, यो काम छैन। तर यसको चाहिँ नभाँच्नु साथीहरू, यसको भाँच्न मिल्दैन है, यसको भाँच्न मिल्दैन र यसको भाँच्न मिल्दैन। तर यसको पलाएकै छैन, केही दिनमा पलाउँछ, यो पनि हरियो मरेको छैन नि त, जसले गर्दा पलाउन सक्छ। अलिकति कतैबाट हावा पस्यो भने पनि यसलाई अलिकति ढिला हुनसक्छ अर्थात् सुक्न सक्छ। त्यसैले गर्दा यसलाई हावा भने चाहिँ लिक हुन दिनु हुँदैन। तपाईँले केही पनि गर्नु पर्दैन, सट्ट बिचमा चिर्न सक्नुहुन्छ र चिरिसकेपछि तपाईँले यसलाई चाहिँ ख्याप्प अर्को हाँगो मिल्ने गरी ट्याक्क जुनार अथवा सुन्तलाको हाँगो राख्न सक्नुहुन्छ। अब एउटै रुखमा हामीले यो दुई थरी फलाउने विचार गरिसकेका छौँ। यसमा जुनार फल्यो, यसमा जुनार फल्यो, तर यसमा सुन्तला फल्यो। एउटै रुख छ, फेरि एउटै। हामीले यसलाई उखाल्दाखेरि मजाले एकदम क्लियर कट ढङ्गबाट उखाल्नुपर्छ है। तपाईँले यो फक्का उखाल्नुभयो भने नसर्न सक्छ है। त्यस कारणले गर्दा अहिले चाहिँ सुरुमा तपाईँले यसलाई के गर्नु पर्यो, पानी हाल्न पर्यो र जमिनको सतहलाई अलिकति माटो प्रशस्त मात्रामा आउने ढङ्गबाट हामी यसलाई ल्याउने गरी गर्नुपर्छ है। त्यसै गरेर गर्दा हामीले अब सँगसँगै धेरै कुराहरू भनिराख्नु पनि आवश्यक नहुन सक्छ है। अब तपाईँलाई ग्राफ्टिङ सक्सेस भएको देखाइसकेका छौँ हामीले, यो ग्राफ्टिङ सक्सेस भइसकेको छ है। अब त्यति मात्रै होइन, हामीले यहाँ यसरी भइरहेको ग्राफ्टिङ चाहिँ हामीले सक्सेस रूपमा भइरहेका कुराहरू चाहिँ यहाँ हामीले हाँगो पनि छ र यी ठ्याक्कै देखिन सक्यो। अहिले हामी नजिकबाट देखाउन चाह्यौँ, यस्तो मजाको छ है। अब यो पनि यस्तो मजाको है। अब यो पलाउन तयारी छ, म थोरै धेरै हल्लाउँछु भने है तपाईँ यो सक्सेस नहुन सक्छ। अझै पनि यसलाई तल प्लास्टिकले बन्द गर्नुपर्छ है, केही दिन बन्द गर्नुपर्ने हुनसक्छ। अब यो त पलाइसकेको छ, यसलाई चाहिँ बन्द पनि गर्नु परेन। यसरी हामीले ग्राफ्टिङ गरेका कुराहरूलाई सक्सेस रूपमा हामीले सफल बनाएका छौँ। तपाईँले पनि यसै गरी भोगटेका निभुवाका तपाईँले फ्याँकेका उम्रिन्छ आफै, ती उम्रेका ठुल्ठुला भइसकेको छ भने यसलाई अब फल्नका लागि तपाईँले यसपालि नै फल्छ, यो धेरै टाइम लाग्दैन। कुनै पनि कामहरू तपाईँले आफैले गर्न सक्नुहुन्छ र तपाईँले आफैले गरेर यसरी तपाईँले यो प्र्याक्टिकली ढङ्गबाट तपाईँले यो सक्सेस कामहरू अघि बढाउन सक्नुहुन्छ है। ए ल कति मजाको, आहा आहा, ल हेर्नुहोस् है, यस्तो मजाको बिरुवा हाँगा। प्लास्टिक भने तपाईँले यसरी ग्राफ्टिङ गर्दाखेरि हावा नपस्ने, लिक नहुने खालको हुनुपर्छ है। दुवैतिरको बन्द भएको यसरी हामीले यो माथि खुल्ला चाहिँ यसरी पनि बन्द गरेर यसरी ख्याप्पा हालेर हामीले बन्द गरेर टाइट, यति टाइट गरेर बनाएको थियौँ, यति टाइट गरेर त्यो चाहिँ कहिले पनि नहुने गरी अथवा हावा नपस्ने गरी हामीले यसरी बाँधिसकेपछि यो बिरुवा चाहिँ असाध्यै राम्रोसँग सक्सेस भएको छ। अब हामीले तपाईँहरूलाई भन्न पर्ने कुरा, जब तपाईँले फ्याँकिरहेका कुराहरूबाट भोगटेबाट तपाईँले उम्रिरहेका छन् भनेदेखि तपाईँले आजैबाट त्यो भोगटेबाट उम्रिएका हाँगाहरूलाई चाहिँ तपाईँले के गर्नुहोस् त, तपाईँले यसरी ग्राफ्टिङ गर्नुहोस् है। तपाईँले अहिले गर्दा पनि हुन्छ, केही महिना लाग्न सक्छ। अब यो चाहिँ सरिसकेको, यो हाँगो पलाइसकेको छ, यो हाँगो पलाइसक्यो, यसको हाँगो पलाइसकेको छ। यी पलाइसकेका हाँगाहरूबाट तपाईँले चाहिँ रोप्नका लागि तयारी भइसक्यो, अब रोप्दाखेरि फरक हुन्छ। र त्यसै गरी यसमा चाहिँ रोप्न तयारी हो भने यसमा चाहिँ हामीले अझै पनि हामीले बन्द गर्नुपर्छ है। यसरी हामीले टाइट गरेर हामीले यसरी बाँधिदिनु पर्ने हुनसक्छ है।
ल यसै गरी तपाईँले पनि ग्राफ्टिङ गर्नुहोस् है। तपाईँले पनि सक्सेस तरिकाले चाहिँ नयाँ ग्राफ्टिङबाट तपाईँले नयाँ बिरुवा जुनार सुन्तला जेलाई पनि तपाईँले ग्राफ्टिङ गरेर हाल्न सक्नुहुन्छ। र तपाईँले अब यति गरिसकेपछि तपाईँले अब यो यसपालि नभए आगो त फल्ने भयो, एक वर्षभित्रमा फल्नका लागि तयार हुन्छ। यो तपाईँले सुरुको भिडियो यसलाई म्याचिङ गरेर त्यसबाट जुन च्यानलबाट हाम्रै च्यानलबाट तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ सुरुको अवस्था र अहिलेको अवस्था ठ्याक्कै यसरी पलाएछ। अब यसमा चाहिँ हामी प्याक गरिदिन्छौँ, यसमा चाहिँ प्याक गर्नु पर्दैन साथीहरू, किनभने सरिसक्यो नि त। अब यो तल आएको यस्ता हाँगाहरू चाहिँ यति मजाले भाग दिनुपर्छ नि, यो एउटै हरियो हुन नदिनुहोस् है। यदि हरियो भने माथिको सुक्छ तपाईँको, फेरि तपाईँको त्यो खतरा हुनसक्छ, जसले गर्दा तपाईँले गरिरहेका कामहरू सक्सेस नहुन सक्छ नि त। विभिन्न कारण, सानो कारणले तपाईँले सक्सेस नहुन सक्नुहुन्छ नि। हो, त्यसलाई सक्सेस बनाउनका लागि तपाईँले यति भूमिका गर्नुहोस् कि, यति सानो भूमिका गर्नुहोस् कि, ठुलो होइन है, सानो, असाध्यै सानो तरिकाबाट तपाईँले काम गर्नुहोस्, अवश्य पनि तपाईँ सक्सेस हुनुहुन्छ, 100% तपाईँ सफल हुनुहुन्छ है साथी। ल त तपाईँले पनि यही ढङ्गबाट काम गर्नुहोस् भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँलाई यो ग्राफ्टिङ कस्तो विषय लाग्यो? एकदम उत्कृष्ट हुनसक्छ है।